यो अर्को पिरती निकै खतरनाक लयमा हिँडिरहेको जिन्दगीको बाटो यस्तोसित भत्काउँछ कि चारैतिर अन्धकार मात्र देखिन्छ। सशस्त्र प्रहरीको प्रमुखको लाइनमा रहेका रञ्जन कोइराला कसरी जेलमा पुगे, किन यस्तो कर्म गर्नका लागि उनी बाध्य भए, यस विषयको चर्चा हुनेछ। यद्यपि उनले शक्तिको प्रयोग गरी हत्याबाट मुक्ति पाइसकेका थिए, तर सार्वजनिक रूपमा बलियो दबाव परेपछि कोइरालालाई फेरि जेलमा पठाइयो। उनै सशस्त्र प्रहरी बलका पूर्व नायब महानिरीक्षक डीआईजी कोइरालाले गरेको हत्या प्रकरण उन्मुक्तिको प्रयास अदालतले फेरि जेल हालेको विषय र पत्नी गीता ढकालसँगको सम्बन्धका उतार चढाव चर्चामा थिए। पछिल्लो पटक सर्वोच्च अदालतले पत्नी हत्यामा दोषी ठहर भएका सशस्त्र प्रहरीका पूर्व डीआईजी कोइरालालाई छुटाउन निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहितको इजलासले सजाय घटाएको फैसला उल्ट्याउँदै जन्मकैद नै हुने ठहर गरेको थियो। तत्कालीन कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू टङ्क बहादुर मोक्तान र कुमार चुडालको पूर्ण इजलासले सर्वोच्चमा राणाको इजलासमा भएको फैसला उल्टाउँदै जिल्ला र उच्च अदालतले गरेको फैसला सदर गरेपछि कोइरालाको केही दिनको सेलिब्रेटी अन्दाज फेरि कालो कोठरीमा पुग्यो। जिल्लाको फैसला विरुद्ध तत्कालीन पुनरावेदन हाल उच्च अदालत पाटनमा कोइरालाले निवेदन दिएका थिए। त्यसपछि पाटन अदालतका मुख्य न्यायाधीश आनन्द मोहन भट्टराई र न्यायाधीश लेखनाथ घिमिरेको इजलासले जिल्ला अदालतकै फैसला सदर गर्दै जन्मकैद ठहराएको थियो। जिल्ला अदालतको फैसला विरुद्ध कोइरालाले सर्वोच्चमा पुनरावेदन निवेदन दिएका थिए। निवेदनमाथि सुनवाई गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीको इजलासले 2077 असार 15मा कोइरालालाई जन्मकैद चर्को पर्ने ठहरसहित सजाय घटाएर 8 वर्ष 6 महिना मात्रै तोकेको थियो। पत्नी हत्या गरेका पूर्व डीआईजी कोइराला सर्वोच्चको निर्णयपछि जेलमुक्त भएका थिए। हत्यारा ठहरिएका कोइराला दिल्ली बजार सदर जेलमा 8 वर्ष 6 महिना कैद सजायपछि रिहा भएका थिए। उनी जेलमुक्त भएपछि महान्यायाधिवक्ता कार्यालयले फैसला गलत भएकाले पुनरावलोकन गर्नुपर्ने माग गर्दै 2077 साउन 4मा निवेदन दिएको थियो। कर्तव्य ज्यान सरकारवादी मुद्दा भएकाले सर्वोच्च अदालतको निर्णय गलत भएको भन्दै सरकारले पुनरावलोकन निवेदन सर्वोच्चमा दर्ता भयो। पाटन अदालतले योजना बनाएर गीताको हत्या गरिएको ठहरसहित जिल्ला अदालतको फैसला सदर गरेको थियो। तत्कालीन पुनरावेदन अदालत पाटनले सशस्त्र प्रहरीका पूर्व डीआईजी कोइरालाले पत्नी गीता ढकाललाई योजनापूर्वक हत्या गरेको फैसला गरेको थियो। गीता ढकाल कोइराला र रञ्जनबीच 2050 सालमा विवाह भएको थियो। उनीहरूका दुई छोरा समेत छन्। 2068 पुस 27मा कोइरालाले उनकी पत्नी गीता ढकालको हत्या गरेका थिए। सर्वोच्च अदालतले आवेश प्रेरित तत्कालै रिस उठेर मारिएको भनेर सजाय घटाएपछि मुद्दा विपरीत बनेको थियो। सर्वोच्चमा पुनरावलोकनको अनुमति पाएपछि मुद्दा फेरि बिउजिएको थियो। राणा सम्मिलित अदालतको आदेश के थियो? मिसिल संलग्न प्रमाण कागजबाट मृतक र प्रतिवादीबाट दुई छोराको जन्मपछि दाम्पत्य जीवन सुमधुर हुन नसकी लामो समयदेखि अलग अलग घरमा बस्दै आएका थिए। 2068 पुस 27मा गीता बस्ने घरमा रञ्जन जाँदा गीताले व्यापारको लागि पैसा मागेको कारणबाट उठेको विवादमा रिस उठी आवेगमा आई धकेल्दा टाउको भित्तामा ठोकिएर मृत्यु भएको सर्वोच्चको सजाय घटाउने फैसलामा भनिएको थियो। वारदात हुँदाको पृष्ठभूमि हेर्दा मृतककै कारण र जरियाबाट प्रतिवादी आवेशमा आई उठेको रिसबाट भएको भन्नेसम्म देखिनु। मृत्युपछि नाबालक छोराहरूको हेरचाह, संरक्षण, शिक्षा दीक्षा लगायत अभिभावक विहीन हुने भन्दै सजाय घटाउने सर्वोच्चको ठहर थियो। सजाय चर्को पर्ने भन्दै जस्तो चित्तमा लागेको हुँदा पुनरावेदक प्रतिवादीलाई साबिक मुलुकी ऐनको 188 अनुसार तथा हालको फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 17 क बमोजिम 8 वर्ष 6 महिना कैद सजाय गर्दा पनि सजायको मकसद पूरा हुने नदेखिएकोले रञ्जन प्रसाद कोइरालालाई 8 वर्ष 6 महिना कैद हुने ठहर छ, सर्वोच्चले फैसलामा भनिएको थियो। त्यही फैसला उल्टिएपछि अब कोइराला थप जेल बस्नुपर्ने भएको हो।
मारेको सबै प्रमाण भेटिएपछि अदालतले दोषी ठहर गरेका रञ्जनले अदालत सामु आफूले हत्या नगरेको इन्कारी बयान दिएका थिए। गीताले हत्या हुनु अघि नै आफ्नो ज्यान जोखिममा परेको माइतीमा जानकारी गराएकी थिइन्। 2067 साल माघ 9मा कुटपिटको घाउ जाँच गराएको थियो। प्रधानमन्त्री कार्यालय, राष्ट्रिय महिला आयोग, गृह मन्त्रालय, सशस्त्र प्रहरी बल प्रधान कार्यालयमा समेत उजुरी दिएकी थिइन्। रञ्जनले काठमाडौँ जिल्ला अदालतमा अंश मुद्दा र मानाचामल मुद्दा दर्ता समेत गरेका थिए। उजुरी व्यवस्था गरिँदा उनको ज्यान गएको थियो। यस्तो थियो पाटन अदालतको ठहर। पति र पत्नीबीच लामो वैमनस्यता रहेको तत्कालीन पुनरावेदन पाटन अदालतको 2072 मङ्सिर 23मा ठहर गरेको थियो। घटना पूर्व पनि श्रीमानले आफूलाई कुट्ने तथा यातना दिने गरेको बेहोरा उल्लेख गर्दै गीताले विभिन्न निकायमा उजुरी दिएकी थिइन्। उजुरीको राज्यकै जिम्मेवार निकायले व्यवस्था गरिँदा गीताको हत्या भएको देखिन्छ। गीतालाई 2067 पुस 7मा रञ्जनले कुटपिट गरेका थिए। कुटिएको 11 दिनपछि 2067 पुस 18मा उनले उजुरी दिएकी थिइन्। उजुरीमा कुटपिट गरी तँलाई बेपत्ता पारिदिन्छु, म को हो चिनेको छस्, तँलाई मारेर फाले पनि मलाई कानुन लाग्दैन भनी कुटपिट समेत गरेको भनी उल्लेख गरेको पाइएको छ। लोग्ने स्वास्नी बीच धकेला धकेल हुँदा चोट लागेर मरेको अदालतमा जिकिर कोइरालाले लिएको पाइँदैन, फैसलामा भनिएको थियो। त्यसै बेला कोइराला चीनबाट फर्कदा अध्यागमनबाट भित्रदा राहदानीमा छाप नलगाई आएका थिए। कोइरालाले घटनाको दिन बिहानै 132 लिटर पेट्रोल जर्किनमा भर्न लगाएका थिए। लास जलाउन गाडीमा राखेको पाइएको छ। पेट्रोल कसरी खर्च भयो वा गाडी सफा गर्न लाग्दा पेट्रोलको गन्ध किन आयो भन्ने प्रश्नको तर्कसङ्गत जवाफ उनले दिन नसकेको पुनरावेदन अदालत पाटनको फैसलामा उल्लेख छ। घटना हुने दिन बिहान सानो छोरा लिन आउँदा रञ्जनले मलाई घुरी हेरेको भनी गीताले सोही दिन आमालाई फोन गरेको हरिप्रियाको बकपत्र छ। गीता हराएको 10 दिनपछि 2068 माघ 7मा लास जलाएको ठाउँमा पुगेको उल्लेख छ। मौजुद प्रमाणहरूको आधार हेर्दा गीताको मृत्युलाई तत्काल हातहालको बीचमा घटेको सांयोगिक घटना भने मान्न नमिल्ने योजनापूर्वक गरिएको हत्या रहेछ भन्ने कुरा पुष्टि हुन आएको छ, फैसलामा भनिएको छ। कानुन कार्यान्वयन गर्ने निकायको उच्च अधिकारीबाट यस्ता वारदात घटेको र प्रतिवादीले घटनाको यथार्थ कुरा अदालतमा नगरी निर्दोषिताको जिकिर गरेको हुँदा आवेश प्रेरित घटना हुने मान्न मिल्दैन। हत्या गरी काठमाडौँ बुढानीलकण्ठदेखि मकवानपुर टिस्टुङ नजिक मेत्राङमा लगी जलाउन रञ्जन कोइरालाको प्रत्यक्ष संलग्नता देखिँदा सुरु फैसलालाई अन्यथा मान्नुपर्ने देखिएन फैसलामा छ। गीतालाई जलाइएपछिको अस्थिपञ्जर हेटौडा अस्पतालमा लगिएको र त्रिवी शिक्षण अस्पतालमा पठाइएको थियो। मकवानपुरको मेत्राङमा पाइएका अस्थिपञ्जर गीता ढकालकै रहेको हेटौडा अस्पतालको रिपोर्ट र फरेन्सिक मेडिसिन विभाग महाराजगञ्जको प्रतिवेदनमा मकवानपुर मेत्राङमा पाइएका अस्थिपञ्जर गीता ढकालकै हुन् भन्ने दुविधा गर्ने ठाउँ नदेखिएको अदालतको ठहर छ। नेपालमा परीक्षण विधि भित्रिएको प्रारम्भका केही वर्षमा यसको प्रमाणिकता एवं आधिकारिकता बारे न्यायिक क्षेत्रमा केही अन्यल रहेको पाइए पनि सर्वोच्च अदालतको फैसलाले यसलाई स्वीकार गर्न थालेका छन्, अदालतले भनेको छ। रञ्जनले आफू पक्राउ पर्नु पूर्व मिति 2068 माघ 5मा मानिस खोजी पाऊँ भनी प्रहरीमा निवेदन समेत दिएका थिए। मुद्दाका अर्का प्रतिवादी तारा रेग्मीको हकमा भने जिल्ला र पुनरावेदन अदालतले गरेको फैसला मिलेको सर्वोच्चको ठहर गरेको थियो। उनलाई 1 वर्ष कैद सजाय गर्ने जिल्ला अदालतले ठहर गरेको थियो। त्यसलाई पुनरावेदनले सदर गरेको थियो। रेग्मी भने 1 वर्ष कैद सजाय भुक्तान गरिसकेकी छिन्। तारा रेग्मी रञ्जनको अर्को पिरती भएको बताइएको थियो। कोइराला जेलमुक्त भएका बेला दिल्ली बजारमा लिन पुग्ने पनि उनी रेग्मी रहेकी थिइन्। कोइराला गीता सम्बन्धका उतार चढाव। 2050 सालमा बिहे गरेका रञ्जन र गीताबाट दुई छोराको जन्म भएपछि उनीहरूको सम्बन्ध बिग्रन थालेको थियो। रञ्जनले चितवनकी तारा रेग्मीसँग सम्बन्ध बढाएपछि उनको पारिवारिक सम्बन्ध बिग्रदै गएको थियो। रञ्जनले गीतामाथि सम्बन्ध विच्छेदका लागि दबाब दिँदै अंश चलान मुद्दा हालेका थिए भने गीताले रञ्जनमाथि मानाचमाल मुद्दा हालेकी थिइन्। उनीहरू एक अर्काबाट छुटिएर बस्न थालेका थिए। गीता बुढानीलकण्ठ 5मा बस्थिन् भने रञ्जन 11 महिने नेसनल डिफेन्स कोर्सका लागि 2068 भदौमा चीन गएका थिए।
चीनबाट बिदामा 21 पुसमा रञ्जन नेपाल फर्किएका थिए। 27 पुसमा गीताको घर पुगी कान्छो छोरा लिएर हिँडेका थिए। गीताले आफ्ना बाबु हरेराम ढकाललाई यसबारे जानकारी दिएकी थिइन्। त्यसपछि माइतीले बारम्बार प्रयास गर्दा पनि गीतासँग सम्पर्क हुन सकेन। खोजी गर्दा पनि नभेटिएपछि गीताका बाबु हरेरामले रञ्जनले छोरीको दाइजो वा पेवा हत्याउनका लागि सम्बन्ध विच्छेदको दबाब दिँदै आएको, बारम्बार मानसिक र शारीरिक यातना दिँदै आएको भन्दै उनलाई बन्धक बनाएर राखेको हुन सक्ने आशंकासहित 6 माघ 2068मा महानगरीय प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएका थिए। त्यसको 2 दिनपछि गीताको शव त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा रहेको खबर पाएका हरेरामले छोरीको हत्यामा जिम्मेवार रहेको भन्दै रञ्जन विरुद्ध अर्को जाहेरी दिए। अनुसन्धान हुँदै जाँदा रञ्जनले 27 पुसमै गीताको हत्या गरेको र मकवानपुरको टिस्टुङ 8 स्थित त्रिभुवन राजपथको मेत्राङ भन्ने स्थानमा जलाएको पुष्टि भयो। 28 पुसमा जलेको अवस्थामा त्यहाँ शरीरका बाँकी अङ्ग भेटिए। डीएनए परीक्षणबाट उक्त शरीरका टुक्रा गीताकै भएको पुष्टि भयो। 8 माघमा नागढुङ्गामा आफैले चलाएको बा 8 च 5408 नम्बरको गाडीसहित रञ्जन पक्राउ परे। यसमा अनौठो के छ भने उनले पत्नीको हत्या गरेर शव व्यवस्थापन गरेपछि फेरि हेर्न पुगेका बेला पक्राउ गर्न प्रहरी सफल भयो र घटना पुष्टि गर्न पनि सहज भएको त्यसबेलाका अनुसन्धान अधिकारी बताउँछन्। त्यस विरुद्ध तिनै पक्षले उच्च अदालत पाटनमा पुनरावेदन गरे। पीडितका तर्फबाट नेपाल सरकारले ताराले ज्यान मार्ने काममा षड्यन्त्र गरेको भन्दै 10 देखि 15 वर्षको कैद सजाय मागसहित पुनरावेदन गर्यो भने रञ्जन र तारा दुवैले आफूहरू निर्दोष रहेको दावी गर्दै कुनै सजाय नहुनुपर्ने जिकिर गरे। तर 2072 23 मङ्सिरमा उच्च अदालतले तिनै पक्षको पुनरावेदनमा दावी नपुग्ने ठहर गरेको थियो। जिल्ला अदालतको फैसलालाई नै सदर गरिदियो। यो हत्या प्रकरणलाई खास गरी तीन पाटोमा राखेर हेर्न सकिन्छ। कोइराला र गीताको सम्बन्धमा तेस्रो महिला रेग्मीको प्रवेश पनि हत्याको एउटा कारण हो। अर्को चाहिँ पद र पैसाको प्रयोगमा कुनै न कुनै विवादित न्यायाधीश बिक्न सक्छन् भन्ने हो भने न्यायालयले आफूले गरेको फैसला सच्याउने ल्याकत राख्छ भन्ने पनि पाठ हो। कोइराला सशस्त्र प्रहरी बलका त्यस्ता डीआईजी थिए कि यो हत्याकाण्ड नमच्याएको भए उनी अहिले सशस्त्र प्रहरी महानिरीक्षक आईजी भएर पनि रिटायर्ड भइसकेका हुने थिए। तर जब दशाले कुतकुत्याउँछ नि अनि मानिसको मति भ्रष्ट हुन्छ र उसको बाटो आपराधिक चिन्तनमा पुग्दा सबै सत्यनाश हुन्छ भन्ने यो गतिलो उदाहरण हो।